Hello hello, good morning guys. के छ तपाईँहरूको अहिले? अब बिहानको 6 बजिसकेको छ। सधैँ चाहिँ आफ्नो रेगुलर रुटिन छ होइन। आज चाहिँ निन्द्रा पुगेको छैन कि म अब जानु गाह्रो लागिरहेको थियो, नजाउँ नजाउँ भन्ने पनि भइरहेको थियो अघि होइन। यो भाइ 3 बजे सुतिरहेको थियो, अनि अहिले 5 बजे उठिरहेको थियो। ऊ परिवार त आज थिङ्सहरू कसरी सर्भाइभ गर्ने, कसरी बस्ने भन्ने कुरा हो, एकदमै गाह्रो भइरहेछ अहिले फेस भइसकेपछि पनि। Let's hope मजाले काम गर्ने इन्भाइरोमेन्ट हो होइन त। ओहो, यहाँ चाहिँ बिहान बिहान एक्सिडेन्ट भएको रहेछ है। ओहो।
होइन, कहाँबाट के आउँछ के भन्नै सक्दैन, सबै त्यो हिसाबले हिँड्नु।
म अफिस यार। के छ?
कहाँ जान लाउनु भयो?
म अफिस यार।
अफिस? कहाँ अफिस?
अफिस दुली सडक।
म यो बलि दुर्घटना व्यस्त भएँ।
ल ल ल, यो व्यवस्था पनि गर। सुचक भएछ त। ऊ चाहिँ गोकुल उपाध्याय मेरो भतिज चाहिँ अहिले बल्छीमा ट्राफिक छ होइन, अनि यहाँ एक्सिडेन्ट भएको रहेछ अहिले केटो बिजी थियो। अनि यतिखेर स्लो राइड सेभ लाइफ भन्नुपर्छ कि। हामी चाहिँ यता कोटेश्वर आएको छौँ। कोटेश्वरबाट बाटो जाम पुरै ब्लक गरिदियो बाटो। गाह्रो छ, गाह्रो छ। काठमाडौँको गल्लीहरू सङ्कुरो छ, सङ्कुरो भइसकेपछि अनि गाडी हाल्नै पऱ्यो होइन। बस। फाइनल्ली अफिस पुग्यो, बस गरिरहेको छ है।
के गरिन्छ, अब के के गरिन्छ म सबै कुरा देखाउने कोसिस गर्नेछु।
Hello, good morning everyone, welcome to my another vlog. 2 दिन लागेर म एउटा भ्लग निकालिरहेको छु। एकदमै गाह्रो छ अवस्था, अहिलेको अवस्था। डेली भ्लग देखाउँछु भन्छु होइन, अनि यता चाहिँ स्पिड चेक भइरहेको छ हेर्न सक्नुहुन्छ कुरा। अनि डेली भ्लग बनाउँछु भन्छु, डेली भ्लग बनाउँछु भन्छु, जहिले बिर्सिन्छु कि यार, बिर्सिन्छु पनि। अनि कता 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 बिजी भयो भने चाहिँ मिल्छ पनि मिल्दैन है। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लागिरहेको छ? अब यो आज भोलिबाट अझ बेटर ल्याउने ट्राई चाहिँ गरिरहेको छु। Let's hope के हुन्छ।
माया गर्दै गर्नुहोस्, भिडियोहरू हेर्दै गर्नुहोस्। तपाईँहरूले आजभोलि भिडियो हेर्न छोड्नुभयो किन हो? माया मारेर हुन्छ यसरी? माया भन्ने कुरा त देखाइराख्नु पऱ्यो नि। बाइकमा तेल छैन, तेल हाल्नलाई पैसा बनाइदिनुहोस् न गाइस। फाइनल्ली अफिस पुगियो है। रक्षा गर्नु पक्नु राम्रो गर्नु सक्नु। भिडियो यहीँ छोडेर गएको थिएँ म।
ए हिरो छ नि त म त।
ढिलो छ नि भाइ,
चस्मा गएर आयो, चस्मा लाउनु पर्ने।
चस्मा लगाइहाल बाबु, लगाइहाल। चस्मा लगाउने भन्ने कुनै छैन।
Hello guys, this is our Valley Institute. This is our paradise. खै त यसलाई बन्द कहाँबाट गर्ने?
त्यही
यो माथि गर्दा पो नि।
त्यही हेर्नलाई यसरी गर्ने खालि। 5 बजिसक्यो, अहिलेसम्म हामी अफिसमा छौँ।
नानी, सुन न, यसको अब हामीले यहाँ पेमेन्ट गरे नै हो कि नै त्यसको, अनि हामीले रसिद पाउँदैनौँ
अब चाहिँ हामी यहाँदेखि निस्किने हो होइन। के के भयो दिउँसो भिडियो त्यस्तै हो होइन।
भेटिन्छ र।
दिउँसो भिडियो बनाउँछु भन्दा भन्दै बनाउन पाइनँ, कोसिस गर्दैछु म। अनि के छ तपाईँहरूको हालखबर अवस्था, मेरो भ्लग चाहिँ कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु होला होइन। बाँकी आउँछ, भिडियो बनाउने कोसिस गरिरहेको छु, चाँडै नै बेस्ट भिडियो निकाल्नेछु है।
दुईवटा, एउटा दर्ताको पनि बाँकी छैन नि, एउटा दर्ताको, एउटा अस्तिको सेयर लगाएको, तिनवटा त भयो नि।
ठुलो जाम हो। ए जाममा परिने यार, त्यो कहिले जाम अफिसको जाम गाइस। अलिक टाइम पनि भएको के हुन्छ भन्ने त भन्नु जाममा परियो भने अहिलेसम्म चाहिँ सबभन्दा को दाइ हामी एभरेजमा हामी धेरै छिटो नि आज होइन दाइ? हामी 2-3 घन्टा अगाडि, 2 घन्टा जति अगाडि आयो होइन आज
अधिकांश दिनहरू यहाँ कटेको
होइन?
अधिकांश
के अरे यसको के
कतिपय समयमा खुल्नै नसक्दा कति आएर बसेको छु।
अरे यसलाई नैका पुल भन्छ होइन?
झलङ्गे पुलै भन्छ।
नैका झुलुङ्गे पुल त होइन।
तिन थाना किर्तिपुर जोड्ने झलङ्गे पुल हो।
यो 3 थाना भयो, त्यो पुल। ओके
चन्द्रगिरी नगरपालिका हो, त्यो चाहिँ किर्तिपुर नगरपालिका।
ल हेर्नुहोस्, आज हामी चाहिँ यहाँ आएको छौँ। मलाई यहाँ दाइले दाइ दुई शब्द जाओस् न
झलङ्गे पुल चाहिँ लास्ट माया लाग्छ मलाई त यार।
होइन त? साँझ पख चिसो हावा
मेरो अधिकांश दिनहरू एक्लै बिताउँदाखेरि चाहिँ म यो ठाउँले धेरै हेल्प गरेर आनन्द आउँछ, चिल, त्यो टेन्सनै हुन्न यहाँ, आनन्द आउने यसो मान्छेहरू होइन, सिनेरियो।
होइन
मेन त यो खोलाको साउन्ड मजा लाग्छ क्या मलाई। अझ औ अगाडि त्यो पिपलकोटनिर गएको यस्तो त्यो खोलाको
त्यहाँ तल होइन। आज अफिसबाट छिटो आएर त्यो सौभाग्यले यति चाहिँ जुरो हो नि त।
हामी यहाँ खाजा खाउँ, चिया खाउँ।
के अरे काँडे माम्टी कि के अरे
के अरे दाइ?
त्यही बनाउनु भएको थियो क्या एकदिन
हो र?
म चाहिँ यसरी हिँड्छु है दाइ।
हामी अहिले कहाँ छ भन्दाखेरि तिम्रो पनि बिपी लो रहेछ, तिम्रो पनि बिपी लो रहेछ।
यो डर त मलाई पनि लाग्दैछ त दाइ, के हो यो? त्यस्तो त नहुनु पर्ने हो दाइ,
म त एकचोटि राति 11:30 बजी आएर बसेको छु।
हो र? डर लाग्ला लाग्ला जस्तो भएको छ है। छैन छैन, मजाको साउन्ड आइरहेको छ नि त है, त्यो साउन्डले मजा फिल हुन्छ क्या तपाईँको। खस्ला भन्ने डर हो कि यो, त्यही भएर यस्तो।
एकपल्ट के भयो भन्दा यस्तो तल बसेर यसरी ढल्केर दुईवटा फुच्चीहरूले फोटो खिचाइरहेको थियो होइन।
यस दाजु, ए हजुर,
हामी यताबाट आइरहेको थियौँ भने मैले के भन्नु भने सिरियस मुडमा क्या नानी यस्तै बसिरहेको थियो यार अस्ति, यहाँबाट त जाली सट्ट काटे के अरे च्यातेर त स्वाइँ तल हाल्यो भनेको
ओके। अस्ति त्यसरी दाइ मोटै फर्किने काम त गर्नु भएन नि यार कसैले यार।
जाली यस्तो अडेस लगाएर बसिरहेको थियो।
हामी चाहिँ कीर्तिपुर, हामी चाहिँ अहिले कीर्तिपुर आयो ठ्याक्कै। उतापट्टि तिनथाना, यतापट्टि कीर्तिपुर। यस, त्यसो हुन्छ दाइ। यो तपाईँले देखिराख्नु भएको छ नि, यो चाहिँ कीर्तिपुर हो है। उतापट्टि हामी तिनथानाबाट कीर्तिपुरतिर आएका छौँ। मजाको बस्ने ठाउँ छ होइन, र एक्सर्साइजको लागि खुल्ला ठाउँमा चाहिँ स्थानीयताले यसरी व्यवस्था पनि गरेर गर्न सक्नुहुन्छ। एकदम साँझ त यहाँ आएर बस्नु त पिसफुल हो। पानी पर्ला जस्तो भयो दाइ मौसम त। डाँडा काँडा हरियाली सँगै शान्त वातावरणमा मजाको फिल आउँछ है। डर लाग्ला डर लाग्ला जस्तो हुन्छ दाइ। धेरै पछि तिनथाना र कीर्तिपुर जोड्ने मान्छे यहीँ बसिदिएको छ नि त। ल, मलाई त डर लागिसक्यो, आनन्द बसेको छु। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ है, रुम निस्किन्छौँ। हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। म चाहिँ रुम जाँदैछु। यो कलङ्की पुग्यो, अघि पनि कलङ्की पुग्दा देखायो, अहिले पनि कलङ्की होइन। आज तिनथाना र कीर्तिपुर जोड्ने पुलमा गइयो। आज डाँडो अति चढाएको भएर कहिले काहीँ कहाँ जाने हाइकिङमा भन्ने प्लान बनाउँदै थिएँ। सब कुराहरू भ्लगमा देख्नुहुन्छ प्लान, तर